कंग्रेस आन्तरिक राजनैतिक विवादमा रुमल्लिएको छ। पार्टीको महाधिवेशन विशेष कि नियमित भन्ने विवादमा अल्झिएको कंग्रेस चुनाव अघि र पछिको लफडामा छ। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको कार्य समिति यही मङ्सिर 4 वर्ष पूरा गर्दैछ। यसर्थ कंग्रेसले महाधिवेशन समयमै सम्पन्न गर्ने हो भने समय संवैधानिक रूपमा थप्न मिल्ने बाहेक उपयुक्त समय आइसकेको छ। जेनजी आन्दोलनपछि कंग्रेसमा मात्रै नभई अन्य पार्टीमा समेत महाधिवेशनका मिति तोकिएका छन्। तर कंग्रेसमा कसले आगामी निर्वाचनको टिकट बाँड्ने भन्ने उद्देश्य प्रेरित महाधिवेशनको चटारो बढेको छ, जसले कंग्रेसको आन्तरिक राजनीति गरमाएको छ। पार्टी विभाजन हुन सक्ने दाबीहरू आउन थालेका छन्। कंग्रेस नेपालको लोकतन्त्रका लागि लडेको पार्टी पनि भएकोले कसरी आफूलाई उभ्याउँछ भन्ने विषयले मुलुकको भविष्य निर्धारण पक्कै गर्नेछ। तर कंग्रेसमा देखिएको आन्तरिक कलहहरूले राष्ट्रमा राजनैतिक सङ्कट थप गहिरिँदै जाने त होइन, शङ्काहरू उब्जिएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा अन्तिम कार्यकालमा छन्। उनलाई पनि अन्तिम टिकट बाँडेर बिदा हौँ भन्ने लागेको हुन सक्छ। यता इतर पक्षमा पनि चुनावको टिकट बाँड्ने जिम्मा आइलाग्यो भने थप शक्तिशाली बन्न सकिन्छ कि भन्ने होला। यस्तोमा कंग्रेसले आफूलाई एकताबद्ध बनाउँदै महाधिवेशनको निर्णयमा पुगोस्। लोकतन्त्रमा विश्वास गर्ने जो कोहीले आफूलाई लोकतान्त्रिक परीक्षामा उभ्याउनै पर्छ। स्थिति बसाल्ने हो, बिगार्ने होइन। नेता नेतृत्वको कोहीले आउँछ त्यो गौण विषय हो।